साथीहरू नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई टाइपिङ, नेपाली टाइपिङ कसरी गर्ने र लोकसेवामा हामीलाई कुन चाहिँ नेपालीबाट सोध्छ, कुनबाट चाहिँ हामीले गर्दा राम्रो हुन्छ र कुन चाहिँ बेस्ट छ, त्यसको बारेमा आज हामी यो भिडियोमा विशेष चर्चा गर्नेछौँ। त साथीहरू, यो भिडियो हामी तपाईको लागि बनाउँदैछौँ जो लोकसेवा तयारी गर्दै हुनुहुन्छ, लोकसेवाको कम्पिटेटिभ इक्जाममा तपाई कम्प्युटर प्र्याक्टिकल इक्जाम दिन चाहनुहुन्छ भने तपाईहरू सबैजनाको लागि यो भिडियो विशेष छ है त। त यो भिडियो अन्तिमसम्म हेर्न नबिर्स्नुहोला। त साथीहरू आउनुहोस्, आजको भिडियो सुरु गर्छौँ। त साथीहरू, अब हामीसँग के छ भन्दाखेरि सिम्पली हामीले यसमा बुझ्नुपर्ने कुरा त हामीले कम्प्युटरमा कसरी चाहिँ टाइपिङ गर्ने त, नेपाली सजिलो टाइपिङ त हामीले कसरी सजिलो तरिकाले टाइप गर्ने त नेपालीमा। त्यसको लागि तपाईले सिम्पली तपाईको माइक्रोसफ्ट अफिस वर्ड तपाईले ओपन गर्नुहोला तपाईको सिम्पली कम्प्युटरमा है त। यति गरिसकेपछि अब सिम्पली तपाईले त्यहाँनिरबाट गएर यसमा चाहिँ माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नुहोला। माइक्रोसफ्ट अफिस वर्ड ओपन गरिसकेपछि अब तपाईसँग सिम्पली यहाँनिर माइक्रोसफ्ट अफिस वर्डमा तपाई जानुभयो भने अब एउटा हुन्छ तपाईले नेपाली टाइपिङ गर्नका लागि सिम्पली तपाईसँग हुने गर्छ कान्तिपुर। तपाईले यो कान्तिपुर फन्टमा पनि तपाईले नेपाली टाइपिङ गर्न पाउनुहुन्छ, तर यो अलिकति पुरानो भर्जन हो भनेपछि यसमा तपाईले अलिकति ढिला टाइपिङ हुन्छ, तर स्पिड त स्पिड यहाँमा पनि गर्न सकिन्छ, तर तपाईले सोचे जस्तो हाम्रो सिम्पली कालीमाटीको तुलनामा तपाईको चाहिँ सिम्पली कान्तिपुरमा हुने गर्दैन। यदि तपाईले राम्रो छ, अब्बल छ भने तपाई ठिक छ, कान्तिपुरमै गर्नुहोस्, तपाई चेन्ज नगर्नुहोस्। तर आज हामी जुन ट्रिकबाट तपाईलाई सिकाउँदैछौँ त्यो ट्रिक अलिक फरक छ र अहिलेको जुन लेटेस्टवाला छ र यो कान्तिपुर, पिर्ती र कालीमाटीमा के के फरक छ त्यो पनि हामी यो भिडियोमा तपाईलाई सिकाउने नै छौँ। त साथीहरू, सुरुमा हामी यो कुरा बुझौँ कि हामीले कान्तिपुर टाइपिङ गर्नका लागि तपाईले सबभन्दा पहिला माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नुहोला र यसमा गइसक्नुभयो भने तपाईले सिम्पली यहाँनिरबाट गएर जस्तो तपाईले मानौँ यसमा चाहिँ तपाईले कान्तिपुर भनेर तपाईले लेख्नुपर्ने हुन्छ, सिम्पली कान्तिपुर भनेर लेख्नुपर्ने हुन्छ। यदि कान्तिपुर छ भने ठिक छ, कान्तिपुर छैन भने त्यस्तो बेलामा चाहिँ हामीले पिर्ती लेख्नुपर्ने हुन्छ। पिर्तीमा पनि तपाईले टाइप गर्न पाउनुहुन्छ। र अहिले मैले यो पिसीमा सिम्पली कुनै पनि पिर्ती या मैले कान्तिपुर फन्ट इन्स्टल गरेको छैन म यसमा चाहिँ, किनभने त्यो युज गर्दैन, त्यही भएर। र त्यसैले तपाईले यदि युज गर्नुहुन्छ भने त्यो तपाईले डाउनलोड गर्न पाउनुहुन्छ। त हामी यो चाहिँ के छ भन्दाखेरि यसमा सिम्पली जुन कालीमाटी छ हाम्रो त्यो अलि फरक छ। र अब कुरा गरौँ हामी सिम्पली कान्तिपुर र पिर्तीको टर्म्समा। कान्तिपुर र पिर्ती भनेको अलिकति तपाईको चाहिँ पुरानो भर्जनमा हुन्छ। त यसमा सिम्पली तपाईले टाइपिङ गर्नका लागि यसको युज गर्ने हुन्छ भने गर्नुहोस्, मजाले गर्नुहोस्, यसको युज गर्न सक्नुहुन्छ। त सिम्पली एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईहरूले सिम्पली कान्तिपुरमा तपाई टाइपिङ गर्नुहुन्छ या पिर्तीमा गर्नुहुन्छ भने गर्नुहोस्, त्यो नछोड्नुहोस्, तपाई त्यहीँबाट जानुहोस्, किनभने तपाईको स्पिड घट्न सक्छ तपाईमा त्यहीमा बानी परेको हुनाले। त तपाई अब नयाँ हुनुहुन्छ, तपाई चाहिँ अहिले भर्खरै सिक्न चाहनुहुन्छ भने अब तपाईको लागि बेस्ट भनेको रहेको छ युनिकोड लेआउटमा है त। युनिकोड पनि टु टाइप्स हुन्छ, एउटा हुन्छ ट्रेडिसनल, युनिकोड ट्रेडिसनल टाइपमा हुन्छ भने अर्को हुन्छ रोमनाइज लेआउटमा। त हामी आजको यो भिडियोमा विशेष तपाईको लागि युनिकोड रोमनाइज लेआउटबाट हामी तपाईलाई यो भिडियोमा सिकाउनेछौँ। त यो युनिकोड सिम्पली हामीले यो लेआउटमा के हुन्छ त त्यसको बारेमा हामी चर्चा गरौँ। सिम्पली तपाईले अब युनिकोड भनेको के हो त पहिला त्यो बुझ्नुहोस्। जस्तो तपाईले के सम्झिनु पर्यो भन्दाखेरि यो एउटा हाम्रो फन्टको क्याटेगोराइज हो र यसमा चाहिँ तपाईले अब युनिकोड कसरी चलाइन्छ भन्ने बारेमा जाउँ है त। अब सिम्पली सुरुमा हामीले के बुझ्नु पर्यो भने सिम्पली कान्तिपुरमा अर्थात् जुन हाम्रो चाहिँ पिर्ती थियो त्यो अलिकति फरक हुन्छ। तपाईले सिधै यहाँ कान्तिपुर या तपाईले पिर्ती फन्ट बनाउनु पर्ने हुन्छ। तर अब हामीले चाहिँ के गर्नु पर्यो, सिम्पली चाहिँ कालीमाटीमा लेख्नु पर्यो अर्थात् युनिकोडमा लेख्नु पर्यो भने तपाईले यहाँनिर तपाईले चाहिँ सिम्पली कालीमाटी भन्ने जुन सरी तपाईले सिम्पली चाहिँ युनिकोड भन्ने चाहिँ के गर्नुपर्ने हुन्छ, सिम्पली चाहिँ एउटा तपाईले चाहिँ यसमा त्यो एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ जुन नेपाली युनिकोड रोमनाइज लेआउटमा चाहिँ तपाईले एउटा यसमा सिम्पली सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ इन्टरनेटमा गएर है त।
अब त्यो तपाईले गर्न आउँदैन भने त्यसको लागि पनि हामी छुट्टै भिडियो बनाउने छौँ, कमेन्ट गर्नु होला है त। अब सिम्पली हामीले के गर्नु पर्यो भने यहाँनिर ENG लेखेको हुन्छ, यसमा तपाईले क्लिक गर्नुभयो भने सिम्पली नेपा हुन्छ, अर्थात् नेपाली युनिकोड रोमाइन्स लेआउटमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईले के हुन्छ भन्दाखेरि लेख्दाखेरि जस्तै यहाँ क्लिक गर्नुभयो र लेख्नुभयो भने तपाईले सिम्पली माथिपट्टि मङ्गल फन्ट भनेर आउँछ, यसमा लेख्नुभयो भने हुन्छ, मङ्गलमा तपाई लेख्न सक्नुहुन्छ मजाले, कुनै पनि समस्या हुँदैन। त यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ सिम्पली यसको राम्रो फन्ट भनेको तपाईले कोकिला, कालीमाटी है, यी फन्टहरू युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईको यसमा मङ्गल छ र यसमा मल्टिपल फन्टहरू छन् जुन हाम्रो युनिकोडमा प्रयोग गरिने गर्छन्। जस्तो अब सबैभन्दा पपुलर भनेको कालीमाटी है त। अब कालीमाटीमा हामीले कसरी लेख्ने भन्दाखेरि तपाईले सिम्पली यो डाउन एरोमा जाने र कालीमाटी फन्ट बनाउने। कालीमाटी बनाउने बित्तिकै तपाईले यहाँबाट कालीमाटी बनाउन पाउनुहुन्छ। त यसमा कालीमाटी बनाइसकेपछि अब तपाईलाई लेख्ने तरिका सजिलो छ, केही पनि छैन। तपाईलाई इङ्ग्लिसमा क ख आउँछ, इङ्ग्लिसमा क ख आउँछ भने सो त्यो क ख को जुन पहिलो लेटर छ त्यो पहिलो लेटर चाहिँ तपाईले यसमा हान्नुपर्ने हुन्छ सुरुमा चाहिँ है त। जस्तो मैले क लेख्नु पर्यो भने हामी के प्रेस गर्छौँ, क लेख्छ। यसै गरी तपाईले ख लेख्नु पर्यो भने सिफ्टसँग के दाब्ने, तपाईले ख लेख्छ। यसरी हामीले के लेख्ने गर्छौँ, क ख लेख्ने गर्छौँ। जस्तो म तपाईहरुलाई प्र्याक्टिकली यसमा देखाउँछु है त। सिम्पली मैले जस्तो यहाँनिर तपाईहरुलाई एउटा किबोर्ड ल्याउँछु र यो किबोर्डबाट म तपाईलाई प्र्याक्टिकली गरेर देखाउँछु है त, कसरी चाहिँ हामीले यसमा टाइपिङ गर्ने भन्ने बारेमा है। जस्तो मैले यहाँनिर के गर्छु भन्दाखेरि तपाईहरुलाई सामनेमा म यहाँनिर देखाउँछु है त। जस्तो तपाईले यहाँनिर क लेख्नु पर्यो भने के गर्ने, के दाब्ने, क लेख्छ यसरी तपाईले है त। अनि त्यसै गरी तपाईले स्पेस गर्नुभयो, सिफ्टसँग तपाईले के दाब्नुभयो भने सिम्पल तपाईलाई ख लेख्छ। अहिले हामीले चाहिँ यो के भएको छ भन्दाखेरि सिम्पली इङ्ग्लिसमा भएको छ, सो हाम्रो यो इङ्ग्लिसमा लेख्दैछ। अब म यसलाई के गर्छु, सिम्पली चाहिँ नेपालीमा बनाउँछु, युनिकोडमा बनाउँछु। सो अब हामी के गर्छौँ भने यसमा चेन्ज गर्छौँ, युनिकोड बनाउँछौँ है त। युनिकोड गर्ने बित्तिकै अब तपाईँ हेर्नुहोस् है, सेम मैले तपाईँलाई इङ्ग्लिसमा जसरी बताएँ नि सो प्रोसेस तपाईँले यहाँ लागू गर्नुपर्ने छ। अब देख्न सक्नुहुन्छ तपाईँले युनिकोड लेआउटमा हाम्रो किबोर्ड आइसकेको छ। अब तपाईले के गर्नु पर्यो भने सिम्पली यसमा लेख्नु पर्यो। जस्तो हामी के गर्छौँ, के दाब्छौँ, क लेख्छ है त। यो तपाईले बुझ्नु होला है साथीहरू, यसमा इङ्ग्लिस लेआउटमा हामीलाई देखाइरहेको छैन। तब तपाईले यसको बारेमा लेआउट चाहनुहुन्छ भने इन्टरनेटमा गएर तपाईले Nepali Unicode Romanized layout keyboard भनेर तपाईले त्यसमा हेर्नुभयो भने तपाईले त्यहाँ फन्ट मिल्नेछ, तपाई त्यसलाई डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि युज गर्न पाउनुहुन्छ। अब यसको लागि अहिले म तपाईहरुलाई जानकारी गराइदिउँ। सिम्पली हामीले के गर्नु पर्यो भने फर इक्जाम्पल यहाँनिर हामी टाइप गर्छौँ क, सिफ्टसँग हामीले क दाब्यो भने ख लेख्छ, अनि जी दाब्यो भने ग लेख्छ, सिफ्टसँग हामीले जी दाब्यो भने घ लेख्छ है त। यसै गरी हामीले चाहिँ यो दाब्दै जाने, जति छ यसमा हामीले लेख्दै जाने। जस्तो म तपाईहरुलाई किबोर्ड देख्दै हुन्छ, म तल टाइपिङ गर्छु है त किबोर्डबाट। अब सिम्पली मैले ङ लेख्नु पर्यो भने यहाँनिर ङ थिच्छु है त, ङ च भन्छ है त। त्यसै गरी छ भन्छ, छ भनेको छमा हुन्छ है। त्यसै गरी ज भन्छ, सिफ्टसँग जे दाब्ने झ हुन्छ है, अनि वाइमा य हुन्छ है। त्यसै गरी तपाईले चाहिँ सिम्पली हाम्रो य पछि ट भनेको क्यूमा हुन्छ है। त्यसै गरी तपाईले सिफ्टसँग क्यू दाब्ने भने ठ लेख्छ, अनि एक्स भनेको ड हुन्छ, अनि ढ पनि त्यसैमा हुन्छ, सिफ्टसँग एक्स दाब्नुपर्छ ढ, अनि अणको लागि सिफ्टसँग हामीले चाहिँ सिम्पली एन दाब्नुपर्ने हुन्छ अण, अनि त्यसपछि तपाईको अणपछि के आउँछ त हाम्रो सिम्पली त हैन। त्यसपछि तपाईले चाहिँ थ हैन, सिफ्टसँग टी दाब्यो भने थ लेख्छ है, अनि त थ, अनि त्यसै गरी हामीले चाहिँ the D भनेको द, सिफ्टसँग डी भनेको ध, अनि न भनेको एन है, अनि न पछि प भनेको पी, सिफ्टसँग पी भनेपछि हाम्रो चाहिँ फ लेख्छ फ, अनि बी भनेको ब, सिफ्टसँग बी भनेको भ, अनि म भनेको एम भनेको म, अब तपाईको म, अनि वाइ भनेको य, अनि य पछि हाम्रो य र आयो हैन, त्यसपछि हाम्रो चाहिँ ल है त, त्यसपछि हाम्रो ओ है त, य र ल ओ आइसक्यो है त। हामीले ओ को लागि चाहिँ भी दाब्नुपर्छ है त, यति चाहिँ फरक छ है दुई तिनवटा। हाम्रो एउटा के छ भन्दाखेरि यसमा चाहिँ भी दाब्यो भने ओ लेख्छ ओ, अनि त्यसपछि तपाईले चाहिँ स है, त्यसपछि तपाईको पेट फाडे स जेडमा हुन्छ है। अब हामीले मोटो स लेख्नलाई चाहिँ सिफ्टसँग एस दाब्नुपर्ने हुन्छ त्यो चाहिँ है त। अनि त्यसपछि तपाईले चाहिँ पातलो स को लागि सिधै स प्रेस गर्ने, तपाईले स लेख्न पाउनुहुन्छ। त्यसपछि ह को लागि एस लेख्ने। र अब यहाँनिर तपाईले के बुझ्नु पर्यो भने छ लेख्नका लागि चाहिँ अलिकति फरक छ है त। त्यसको लागि तपाईले क लेख्ने है, क लेख्नुभयो भने क को खुट्टो काट्ने, यो बटनले तपाईले खुट्टो काट्नु होला र तपाईले यहाँनिर सिम्पली यो स दाब्नु होला, यति लेख्ने भने छ लेख्न पाउनुहुन्छ। त्यसै गरी तपाईले तर लेख्नु पर्यो भने त लेख्ने, तको खुट्टो काट्ने, अनि तपाईले र लेख्ने, यति गर्नुभयो भने तपाईले यहाँनिर सिम्पली चाहिँ त्र बनाउन पाउनुहुन्छ। रमा क्लिक गर्नु होला है त।
ज्ञा लेख्नलाई ज लेख्ने, जको खुट्टो काट्ने अनि सिफ्टसँग तपाईले चाहिँ why button press गर्नु, अर्थात् य लेख्नु भयो भने ज्ञा हुन्छ है त। तपाईहरुलाई यो लेआउट चाहिन्छ भने सिम्पली इन्टरनेटबाट डाउनलोड गर्नु होला है त। सिम्पली तपाईले नेपाली युनिकोड रोमन्स लेआउट त्यसमा तपाईले देख्न पाउनुहुन्छ है त साथीहरु। सिम्पली त्यो युज गर्न सक्नुहुन्छ। यति गरेपछि अब तपाईले अ आ लेख्नु पर्यो भने कसरी लेख्ने भन्दाखेरि सिम्पल छ, सजिलो छ, यसमा तपाईले केही पनि गर्नु पर्दैन। सिफ्टसँग सिम्पली अ एच दाब्ने अ लेख्छ, तपाईले सिफ्टसँग सिम्पली ए दाब्ने आ लेख्छ हैन, त्यसपछि ई दाब्ने यता दाब बटन छ। त्यसै गरी हामीले चाहिँ सिम्पली यहाँनिर ई लेख्ने यो बटन भयो। त्यसै गरी हामीले चाहिँ यसमा लेख्ने, अब म किबोर्डबाट युज गर्छु है त। उ एफ दाबे उ, अनि फेरि सिफ्टसँग एफ दाबे उ, अनि ए भन्छ है त। अनि त्यसै गरी सिफ्टसँग ए है त। अनि त्यसै गरी तपाईको ओ भनेको सिफ्टसँग ओ दाब्ने ओ लेख्छ, औ भनेको सिफ्टसँग डब्लु दाब्ने, अनि अङको लागि सिफ्टसँग एच अनि सिफ्टसँग एम दाब्ने, अनि त्यसै गरी तपाईले चाहिँ सिम्पली सिफ्टसँग एच दाब्ने अनि सिफ्टसँग क्लन दाब्ने अह हुन्छ। अनि रीको लागि तपाईले सिफ्टसँग सिम्पली जेड बटन थिच्नुपर्ने हुन्छ, री हुन्छ। यसरी तपाईले बनाउन पाउनुहुन्छ यसमा सिम्पली हाम्रो चाहिँ अ आको कुराकानीमा। त अब तपाईहरुलाई म अलिकति यसमा जानकारी गरौँ। तपाईले चाहिँ अब नेपाली लेख्नका लागि के छ भन्दाखेरि सजिलो छ, एकदम सजिलो। यो त भयो हाम्रो क ख र अ आको बारेमा। त तपाईले यसमा जस्तो मैले लेख्नु पर्यो, मानौ मैले यसमा के लेख्नु पर्यो, नेपाल लेख्नु पर्यो भने तपाईले NEPAL Nepal लेख्न सक्नुहुन्छ। सिम्पल तपाईले नेपालको इङ्ग्लिस हो यो तरिकाले लेख्ने हो युनिकोडमा। त साथीहरू सोच्नुहोस् कति सजिलो छ, कति सजिलो छ। त तपाईहरुलाई यो लेख्ने, जस्तो मैले यसमा लेख्छु नेपाल मेरो देश हो भनेर लेख्छु, के लेख्छौँ NEPAL Nepal, MERO मेरो, DESS देश भनेर लेख्छौँ। मोटो स चाहियो भने सिफ्टसँग एस देश, एचओ हो, पूर्णविराम फुल स्टपमा हुन्छ है त। हो यसरी नेपाल मेरो देश हो यसरी लेख्ने। त्यसै गरी म नेपालमा एमएमा बस्छु लेख्नु पर्यो भने बस आधा चाहियो भने तपाईले चाहिँ खुट्टा काट्नुपर्छ है। स लेख्नुभयो, सको खुट्टा काट्ने र सिफ्टसँग तपाईले सी दाब्नु भने छ, बस्छु लेख्नुलाई यु दाब्नु पर्यो छु है त। तपाईलाई इङ्ग्लिसमा 12 खरी आउँछ भने हो सेम त्यही वर्ड हो, तपाईले केही पनि यसमा सोच्नु पर्दैन हैन। यसरी चाहिँ तपाईले बुझ्नु पर्यो। जस्तो कम्प्युटर टप ट्रिक्स भनेर लेख्छु है त, म के लेख्छु कम्प्युटर टप ट्रिक्स। त्यसरी कम्प्यु है यसमा लेख्छु म, युको पनि खुट्टो काट्ने है, कम्प्यु, अब कम्प्यु लेख्छु, प लेख्छौँ पहिला है, कम्प्युटर भनेर लेख्छौँ, कम्प्युटर टप है त, टप भनेर यस्तो हुन्छ है, टप कम्प्युटर टप ट्रिक्स भनेर लेखिदिन्छौँ है। ल ट लेख्छौँ अनि ट्रिक्स भनेर लेखिदिन्छौँ, कम्प्युटर टप ट्रिक्स हो। यसरी हामीले लेख्न सक्छौँ। अब यसमा आदि अक्षर चाहियो भने तपाईँले खुट्टा काट्नुपर्ने हुन्छ। खुट्टा भनेको चाहिँ तपाईँले कुन बटन हुन्छ भन्दाखेरि यो बटन है त, यो वाटवाला बटन हुन्छ, यो प्रेस गर्नुभयो भने तपाईँले यहाँनिरबाट खुट्टा काट्न पाउनुहुन्छ। यो तरिकाले तपाईँले यहाँनिर काट्न पाउनुहुन्छ। र यसै गरी तपाईसँग अब यसमा जस्तो मानौँ मैले अरू चिजहरू लेख्नु पर्यो भने सेम तपाईँले यो लेआउट हेरेर सक्नुहुन्छ। जस्तो मैले मानौँ यहाँनिर सजिलो, एकदम सजिलो यो चाहिँ युज गरिन्छ। जस्तो मैले यहाँनिर लेखेँ मेरो नाम के त गोपाल चन्द भनेर लेखिदिन्छु है त, चन्द हो भनेर इक्जाम्पल है, फर इक्जाम्पल मैले मेरो नाम गोपाल चन्द हो, म काठमाडौँ अण हुन्छ है त, काठमाडौँ लेख्नलाई डब्लु दाब्नु पर्यो है। काठमाडौँमा म काठमाडौँमा बस्छु भनेर लेख्नु पर्यो भने बस्छु भनेर लेख्न सक्यौँ है त। ल यो तरिकाले हामीले लेख्न सक्छौँ, बस्छु भनेर लेख्न पायौँ। त यो तरिकाले तपाईँले यसमा युज गर्न सक्नुहुन्छ। त साथीहरू तपाईँले युनिकोडको बारेमा जानकारी भयो होला, युनिकोडमा कसरी लेख्छन् के हुन्छ भन्ने बारेमा। त साथीहरू तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? हामीले तपाईलाई लोकसेवामा सबभन्दा सजिलो र बेस्ट, सबभन्दा बढी प्रयोग गरिएको एउटा विशेष टाइपिङको बारेमा हामीले यो भिडियोमा चर्चा गर्यौँ है त। अब सिम्पली तपाईले यसमा के बुझ्नु पर्यो भने युनिकोडको फाइदा के र कान्तिपुर पृथ्वीको फाइदा के त, पहिला हामी त्यो बुझौँ है त। जस्तो तपाईले कालीमाट कान्तिपुरमा लेख्नुभयो, कालीमाटीमा लेख्नुभयो या पृथ्वीमा लेख्नुभयो, यो कुरामा जाउँ। पहिला हामी अहिले कुरा गर्छौँ पृथ्वी र कान्तिपुरको। जस्तो तपाईले कान्तिपुर र पृथ्वीमा लेख्नुभयो भने तपाईलाई के हुन्छ, टाइपिङ गर्नमा अलिकति असहज हुन्छ, किनभने हाम्रो बटन्सहरू अलिकति टाढा हुन्छन्, छरिएर रहेका हुन्छन्। त्यसैले अर्को कुरा के हुन्छ भने कुनै स्पेसल क्यारेक्टरका लागि हामीले चाहिँ कोड हाल्नुपर्ने हुन्छ। तपाईँले चाहिँ सिम्पली अल्ट दाबेर तपाईँले जस्तो मको लागि अल्ट 0 170 यसरी चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। सिम्पली चाहिँ यो तरिकाहरू हुन्छ हैन, हामीले चाहिँ त्यो धेरै गाह्रो हुन्छ त्यस्तो बेलामा भने। अब युनिकोड युज गर्नाले के के हुन्छ भन्दाखेरि त्यसको कुरा म एकछिनमा गर्छु। पहिला म कान्तिपुर र सिम्पली हाम्रो प्रीतिको कुरा गर्दैछौँ है त। अब एउटा त त्यो भयो समस्या। अर्को कुरा के हुन्छ भने अलिकति ढिलो टाइपिङ हुन्छ, त्यो चाहिँ किनभने बटनहरू टाढा छरिएको रहेको हुनाले। र अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँहरूले सिम्पली चाहिँ त्यसमा जस्तो हामीले विचार गर्नुहुन्छ भने तपाईँले मानौ कुनै जसमा कान्तिपुर र प्रीति भन्ने फन्ट छैन त्योमा तपाईँले कुनै डकुमेन्ट हाल्नुभयो भने त्यसमा चाहिँ तपाईँको के हुन्छ त सिम्पली चाहिँ डकुमेन्ट सो हुँदैन। त्यसमा चाहिँ हाम्रो के हुन्छ त फन्ट मिलाउनु पर्ने हुन्छ। फन्ट छ भने त्यसमा फन्ट देखाउँछ, यदि फन्ट छैन भने त्यसमा देख्न मिल्दैन। भनेपछि अब यो त त्यसको के भयो त सिम्पली चाहिँ हाम्रो यसमा चाहिँ डिसएडभान्टेजको कुराकानी गर्न सक्छ। तर अब यस्तो हुन्छ तपाईँले जसमा मिहिनेत गर्नुभयो त्यो राम्रै हुन्छ, तर अब एभरेजमा हेर्ने हो भने कालीमाटी र कान्तिपुर प्रीतिको तुलनामा कालीमाटी बेस्ट छ है त। हामीले भनेको मतलब युनिकोड चाहिँ बेस्ट छ। अब तपाईँहरूलाई कुरा गर्छौँ म कालीमाटी। कालीमाटीमा के हुन्छ? कालीमाटी भनेको चाहिँ के हो त एउटा युनिकोड फन्ट हो। युनिकोडले के गर्छ भन्दाखेरि जस्तो फर इक्जाम्पल एउटा त फास्ट टाइपिङ हुन्छ, जस्तो यामी आरो मेरो कति सजिलो छ होइन, तर हामीले यही कान्तिपुर प्रीतिमा लेख्नु अलिक गाह्रो हुन्छ है त यो टर्म्सहरू। अब सिम्पली मैले यो भन्न खोजेको होइन कि यो घाटा छ यो फाइदा छ भन्न खोजेको होइन, तपाईँले फास्ट टाइपिङ गर्नका लागि बेस्ट भनेको युनिकोड छ है त। अब सिम्पली यसमा यो गइसकेपछि तपाईँहरूले अर्को कुरा के बुझ्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ यसमा सिम्पली जस्तो तपाईँले चाहिँ अब लोकसेवाहरूमा तपाईँहरूले जति पनि हाम्रो प्र्याक्टिकल इक्जाम हुन्छ कम्प्युटरको त्यो ठाउँमा तपाईँले युनिकोड युज गर्नुभयो भने बेस्ट छ है त। किनभने अहिलेको परदेश ठाउँहरूमा तपाईँको सङ्घहरूमा पनि अब युनिकोड युज भइरहेको छ, वेबसाइटहरूमा लेख्दाखेरि हाम्रो युनिकोड युज हुन्छ है त। किनभने त्यो चाहिँ तपाईँको जुन ठाउँमा गयो भने सो हुन्छ। अर्को कुरा युनिकोडको के फाइदा हुन्छ भने मानौ तपाईँले एउटा डकुमेन्ट यो कम्प्युटरमा लेख्नुभयो र तपाईँले त्यो अर्को कम्प्युटरमा हाल्नुभयो भने त्यहाँ चाहिँ त्यो सो हुन्छ क्या। भनेपछि किन भन्दाखेरि यो चाहिँ त्यहाँमा हाम्रो गडबड हुँदैन, किन फन्ट चाहिँ त्यसको युनिकोडमै हुन्छ। सो त्यही भएर हामीले त्यसमा हेर्न पाउँछौँ र सजिलैसँग एडिट गर्न पाउँछौँ है त। अब तपाईँहरूको लागि बेस्ट छ हाम्रो युनिकोड है त। युनिकोड तपाईँहरूले युज गर्न पाउनुहुन्छ फुल तपाईँको टाइपिङको लागि। र तपाईँको स्पिड यदि बढाउन चाहनुहुन्छ तपाईँ भने नेपालीमा युनिकोड सिक्नुहोस्। र युनिकोड सिक्नका लागि तपाईँले अनलाइन प्रोसेसमा तपाईँहरूलाई बताइदिन्छु। अनलाइनमा एउटा हामीसँग वेबसाइट छ, त्यो वेबसाइटबाट तपाईँले के गर्न सक्नुहुन्छ सजिलोसँग सिम्पली चाहिँ तपाईँले यहाँनिरबाट गर्न सक्नुहुन्छ। अहिले मेरो यहाँ सिम्पली अफलाइन चलिरहेको छ र तपाईँले इन्टरनेटमा जानुभयो भने यहाँनिर तपाईँले सिम्पली टाइप गर्नुहोला सजिलो टाइपिङ भनेर है त। तपाईँले इन्टरनेटमा जानुभयो भने त्यहाँनिर तपाईँले टाइप गर्नुहोला सजिलो टाइपिङ भनेर है। के गर्नुहोला सिम्पली यसमा चाहिँ इङ्ग्लिसमै हाल्नुहोला सजिलो टाइपिङ भनेर तपाईँले टाइपिङ गर्नुहोला। सजिलो टाइपिङ तपाईँले टाइप गर्ने बित्तिकै तपाईँले त्यहाँ सजिलो टाइपिङ देखाउनेछ है त। अहिले हामी इन्टरनेटको अभावमा छौँ र सिम्पली यो तपाईँले र तपाईँले युनिकोड सिक्नका लागि sajilotyping.com तपाईँले युज गर्नु भने बेस्ट छ है त। हाम्रो तपाईँलाई यो के भयो त विशेष सहयोग भएको छ है त। त साथीहरू आजको भिडियोमा हामीले विशेष चर्चा गऱ्यौँ कसरी चाहिँ हामीले टाइपिङ स्पिड बलियो बनाउने नेपालीको, त्यसको बारेमा विशेष चर्चा गऱ्यौँ। त साथीहरू आजको भिडियोमा यति नै। Thank you for watching this video.